ग्यासको लाइन लाग्ने दिन कहिले हट्छ होला र किन हो यस्तो नेपालमा अझै पनि?
हट्छ।
ल तपाईँहरू, ल दिदी नमस्ते, तपाईँ यो कस्तो छ यो लाइनमा बसेर भन्नुहोस् न केही कुरा आफ्नो।
कस्तो भने ग्यासको लागि लडाइँ गर्नुपर्छ।
यो ग्यासको लाइन लाग्नु भएको छ होइन?
हजुर।
अनि हाम्रो सुर्खेतमा मात्र हो कि नेपालभरिको सबै ठाउँमा ग्यासको अभाव होला जस्तो लाग्छ?
सुर्खेतमा मात्रै।
सुर्खेतमा छ, अन्य ठाउँ पनि छ, न्युज त आइरहेछ, तर सुर्खेतमा धेरै हाहाकार छ हो कि नै? अनि तपाईँलाई अहिले कति दिन भयो त यसरी सुर्खेतमा लाइन लागेर ग्यास लिएर घरमा आफ्नो काम गरेको?
तपाईँको एक महिनाभन्दा बढी।
हो, समस्या हो, समस्या छ है नि।
एक महिनाभन्दा बढी। छ।
यता दिदी भन्नुहोस्, तपाईँ भाडामा बस्छु भन्नुहुन्थ्यो होइन, हिजो साँझ कति शास्ति भएको थियो होइन, भन्नु न आफ्ना दुःखको कुरा। सुन्नुभयो नि साथीहरू स्थानीय दिदीबहिनीहरूको कुरा। यस्तो समस्या छ सुर्खेतमा, लाइन लागेको एक महिना पनि भइसक्यो र लाइन लाग्दा पनि ग्यास टाइममा नपाउने यत्रो समस्या। परदेशबाट आएको, आफ्नो घर छैन, भाडामा बस्ने मान्छे, विद्यार्थी भाइहरूलाई यस्तै छ साथीहरू जनताको दुःख। ग्यासको अभावले तपाईँ हामी सबैले दुःख भोगेकै हो, तर धैर्य गर्नुपर्छ। सबैलाई राम्रो होस्, भेदभाव नगरियोस्, सबैलाई बराबर समान ग्यास बाँडियोस्। यहाँ ग्यास बाँड्न सुरु भएको कुरा तपाईँहरू बिच म अगाडि देखाउँदैछु। ग्यास सुरु भएको छ, लाइन लाग्यो, प्रत्येक दिन ग्यास बाँडेको छ, तर ग्यास
दुःख त छ नि त, हामी स्टुडेन्ट हो, हामी गाउँबाट आएको, अब हाम्रो यहाँ घर छैन, कोठामा बसिरहेको हुन्छौँ। अनि ग्यास सकिरहेछ, अनि हिजो अस्तिबाट खाना नि खाएन, बच्चाहरू सानो छ।
धेरै सङ्कट छ होइन ग्यासको लागि।
धेरै सङ्कट छ ग्यासको लागि।
ल हाम्रो नेपालमा
सकभर हाम्रो नेपालमा ग्यासको प्रशस्त मात्रामा पाइयोस् भन्न चाहन्छु।
ग्यासमा धेरै डिलरहरू छन्, धेरै डिलर नहोस् भन्न चाहन्छु म चाहिँ है। धेरै धेरै डिलर भएपछि दुःख पाइन्छ, एउटा अर्को ठाउँ, एउटा अर्को ठाउँ, एउटा अर्को ठाउँ पाउँछ हो किन। सकभर सकिन्छ भनेपछि अबका दिनहरूमा ग्यासका डिलरहरू कम मात्रामा होस् के, बढीमा दुई तिनवटा होस्, जान पनि सजिलो होइन, ल्याउन पनि सजिलो र जति सकिन्छ जनता लगायत सम्बन्धित व्यक्ति एकअर्कामा राम्रो सम्बन्ध गरेर ग्यासको अभाव नहुने हाम्रो नेपालमा सृजनाशील गरियोस् भन्न चाहन्छु। यस्तो छ है, हामीले दुःख भोगेका छौँ र दुःख भोग्ने दिन नआओस् भन्न चाहन्छु होइन। होइन, जनताले भोग्ने त दुःख नै हो, तर सबैजना मिलेर यसको हल गरियोस्। यहाँ बिल काट्ने सिस्टममा ग्यास बाँड्न ग्यासहरू ल भन्नुहोस्।
पेट्रोल पम्प जस्तै यो ग्यासका पनि अनि यो भण्डारण यसै ठाउँमा गरेर यसै ठाउँमा भर्न पाएको भए सबैलाई धेरै राम्रो हुन्थ्यो होला।
हजुर हजुर हो,
यो बाहिरबाट भरेर आउँछ, दुःख बढी भएको कारण त्यही हो।
दुःख त तपाईँ हामीले भोगेका छौँ होइन, तर सम्बन्धित व्यक्तिले पनि ग्यास पनि नलुकाओस् होइन, र राम्रो समय टाइममा दिनु पऱ्यो होइन, र भएको ग्यासलाई सबैलाई बराबर समान रूपमा बाँडियोस् होइन।
अब।
हामीले 10 चोटि भन्ने होइन, अब हामीले भन्यौँ भने फेरि हजुरहरूलाई यस्तो गर्यो, पुलिसले नराम्रो गर्यो भन्नुहुन्छ। अब।
पर्ने अझै पनि कति दिनसम्म हो। यहाँ सुरक्षाकर्मी पुलिस दाजुभाइहरू पनि खटिनु भएको छ र यसमा अब शान्त वातावरणले ग्यास बाँडियोस्, लफडा नहोस्, सम्मानको रूपमा आजको ग्यास बाँड्ने काम सफल होस् भन्न चाहन्छु। यस्तै हो।